बालन सरकारले अध्यादेश मार्फत अगाडि बढेको थियो, झन्डै दुई तिहाईको सरकार थियो, तर झ्यालबाट छिर्यो यो सरकार।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
दुई तिहाईको सरकार अध्यादेश त 7वटा त पास भइसक्यो, अब एउटा बाँकी छ, एउटा पनि आज पठाइसकेको छ। संशोधन गरेर पठाउनु भनेर राष्ट्रपतिज्यूबाट भन्नुभएको थियो। संशोधन के के छाँटकाट गरेर उहाँहरूले पठाइसक्नु भएको छ, त्यो पनि आज पास भएर आउनेछ।
होइन, राष्ट्रपतिले किन पास गर्ने? पास हुँदैन भनेर त फिर्ता गरिसक्नु भयो, फेरि सरकारले पठायो।
हुँदैन भनेर अब राम्रो काम गर्नलाई नि अध्यादेशबाट पास नहुने भयो भने राष्ट्रपतिज्यूको राष्ट्रपति पद पनि धाराशाहीमा भन्ने सम्भावना बढी छ। किनभने दुई तिहाईको सरकार छ, महाअभियोग लाएर पनि राष्ट्रपतिको पद जान्छ रे भनेर सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ।
होइन, राष्ट्रपतिको पद नै धरापमा सङ्कटमा पर्ने अवस्था होला त, राष्ट्रपति नै सङ्कट पर्छ नि, शीतल निवास नै सङ्कटमा पर्छ अब।
नपर्ने भन्ने के छ? 3 करोड जनता हो सबभन्दा सर्वेसर्वा होइन।
होइन, महाअभियोग किन लाउने?
उहाँले किन सिफारिस नगर्ने? उहाँ किन काङ्ग्रेसको दायित्व?
देश जनता संविधान बचाउने त उहाँको दायित्व होइन र?
संविधान मिच्न लाग्यो के कसैको घर उखाल्न लागेको हो, कसैले नेपाल बेच्न लागेको हो, नेपालको खोल्नालाई बेच्न लागेको र अध्यादेशबाट पास गर्न नहुने?
हेर्नु न, यो अध्यादेश त हिजोका दिनमा केपी शर्मा ओलीले पनि यस्तै अध्यादेश पठाउनु भएको थियो, राष्ट्रपतिज्यूले फिर्ता गरिदिनु भएको थियो, अनि सुशीला सरकारले पनि पठाएको थियो, त्यो पनि फिर्ता गरिदिनु भयो, अनि बालेन सरकारले पठायो, त्यो पनि फिर्ता गरिदिनु भयो, फेरि बालेन सरकारले आज नै फेरि पठाएको छ। होइन, कति ढिपी चाहिँ गरेर?
पक्कै पनि त्यो स्वीकृति गरेर अवश्य पनि आउँछ। उहाँ पार्टीगतको राष्ट्रपति होइन, देशको राष्ट्रपति हो भन्ने कुरा उहाँले बुझेर त्यसमा स्वीकृति गरेर पठाइदिनुहुन्छ। काम गर्न त मान्छेलाई सहज बनाइदिनु पर्यो नि, कानुनै हातमा नदिएदेखि कसरी काम गर्ने त? काम गर्नु पर्यो। देश बेच्न लागेन, देशमा समुन्नति उन्नति प्रगति गर्न लागेको बेलामा उहाँले रोकिदिनु चाहिँ त्यो गलत हो।
होइन, राष्ट्रपतिलाई महाअभियोगै लगाउन सक्ने त्यो ताकत छ त बालेन सरकारसँग?
बालेन सरकार छ भने नेपाली जनतासँग के छैन? नेपाली जनताले गर्दा केपी शर्मा ओलीको सरकार ढाले के महाअभियोग लाएर राष्ट्रपतिको पद जाँदैन भन्ने छ र? यो त एउटा नेचुरल कुरा हो।
तर यसरी त अब गलत त्याएर निकाल्ने एउटा प्रतिशोध भयो नि त।
गलत आएर कसैले पिटेर निकाल्न लागेन, महाअभियोग भने कुटेर होइन, उहाँले स्वीकृति गर्नुपर्ने नि काम होइन।
महाअभियोग लगाएर महाअभियोग किन लाउने त? आफूलाई मन परेन भने चाहिँ महाअभियोग लगाएर के के हुन्छ, कताबाट लखटिहाल्ने?
काम सामाजिक सञ्जालभरि देख्नु भएको छैन, महाअभियोग लाएर भए पनि अध्यादेश पास गर्नुपर्छ भन्ने कुरा पनि आइसकेको छ नि त।
त्यो त प्रतिशोध भयो, आफ्नो दादागिरी दम्ब देखायो।
उहाँले स्वीकृति एकदम दम्ब भन्न मिल्दैन। केपी शर्मा ओली हो र दम्ब देखाउनलाई बालेन सरकार हो। बालेन सरकारले त बुझेर सोचेर र जानेर मनन गरेर गरेको काम हो। किनभने कानुन नभइकन कुनै पनि काम गर्नलाई अस्चिलो भएकोले गर्दा देश बेच्न लागेको होइन नि त अध्यादेशबाट।
हो,
त्यसैले गर्दा स्वीकृति दिनुहुन्छ, आज पक्कै पनि स्वीकृति दिएर पठाउनुहुन्छ।
अब के त राष्ट्रपतिलाई नै हटाउने भएपछि को चाहिँ आउला त तपाईँको नजरमा राष्ट्रपति? यदि आज पनि फेरि पठाए, आज सरकारले फेरि त्यो अध्यादेश पठाएको छ, फेरि पनि फिर्ता गरिदिनु पर्ने।
फिर्ता त अवश्य हुँदैन, यसमा उहाँले एकदमै स्वीकृति दिएर पठाउनुहुन्छ। यदि भएन भने राष्ट्रपति तपाईँले को चाहियो भने राष्ट्रपतिको ठाउँमा राजा लिएर आएर राखौँ। म त राजा भएको देश हेर्न चाहन्छु। हाम्रो गार्जेन भनेको राजा हो, राजालाई लिएर आएर राखौँ। राजाको नेतृत्वमा बालेन सरकार प्रधानमन्त्री बनेर काम गर्नुपर्छ मेरो विचारमा।
तर यतिखेर बालेन सरकारको दम्ब पनि अचाक्ली बढाएको छ क्या। हेर्नुहोस् त, सुकुम्बासीहरूलाई तित्तर बित्तर बनाइरहेको छ, प्राकृतिक विपदले पनि लखटिरहेको छ, बालेनको डोजरले पनि लखटिरहेको छ।
एकदम सुकुम्बासीलाई तितर बितर सुकुम्बा एकदम सुकुम यो रोइ कराइ गरे त हुकुमबासी हो।
हेर्नुहोस् त, रोइ कराइ गरिरहेका छन्।
सुकुम्बासीहरूलाई त घाँस बाँस कबासको व्यवस्था गरेर उहाँहरूलाई सुरक्षित राख्यो। अब बर्खायाममा आउनु लाग्छ, प्रकृतिले पनि उहाँहरूलाई दुःख दिन्छ भनेर त्यो उहाँहरूलाई सेक्योर गरे, नेपाली जनतालाई सेक्योर गर्न खोजेका हुन् बालेन शाह। कसैको आँसुमा खेल्दैनन् बालेन शाह, आँसुमा होइन हाँसोमा खेल्न चाहन्छन्। त्यसैले गर्दा खुसी दिनलाई अहिले क्षणिक हेर्दा ओहो यस्तो भयो भन्ने हामीलाई ऊ हुन्छ, बिचरा भन्ने हुन्छ, तर उहाँहरूको लागि चाहिँ एकदम राम्रो काम हो यो।
हेर्नुहोस् त, वर्षौँदेखि मेहनत गरेर कत्रो कत्रो घर बनाएको थियो, कत्रो सपना थियो होला, एकैचोटि भत्ताभुङ्ग डोजर चलाइदिए होइन?
हेर्नुहोस्, म पनि सुकुम्बासी बन्न चाहन्छु, म पनि सुकुम्बासी बन्न चाहन्छु।
सुकुम्बासीको सपनामाथि बालेनले
8 तले घर हुन्छ भने हरेक नेपाली सुकुम्बासी बन्न चाहन्छ। 8-8 तले घर त्यो पनि बिना लगानीमा बन्न पाइन्छ भने को सुकुम्बासी बन्न चाहँदैन? 3 करोड जनता सुकुम्बासी बन्न चाहन्छन्। सुकुम्बासीको 8 तला घर हुन्छ? यो सुकुम्बासीको नाममा लुटतन्त्र, घुसखोरीहरूको यो तन्त्र हो। त्यसैले गर्दा नै यसमा डोजर चलेको। मेन सुकुम्बासीहरूको त घाँस बाँस कबासको व्यवस्था हुन्छ।
कसरी हुन्छ बाँसघाँस व्यवस्था? हेर्नुहोस् त, डोजर चलेको एक हप्ताभन्दा बढी हुन थालिसक्यो, रोइ कराइ गरिरहेका छन्, सडकमै छन्,
अहिलेसम्म लगे रोइ कराइ त यो हुकुमबासीहरूले गरेका हुन्। सुकुम्बासीहरू त मजाले गएर बस्नु भएको छ, उहाँहरू खुसी हुनुभएको छ।
पानीले बिचल्ली पारेको छ। हेर्नुहोस् त, एक छाक खानामा पेट पालिरहेका छन्।
उहाँहरू त खुसी भएर सम्बन्धित ठाउँमा दिएको ठाउँमा गएर बस्नु पर्यो नि त, दिएको ठाउँमा उहाँहरू बस्न जानु पर्यो।
होइन, सरकारले दिएको ठाउँमा पनि होल्डिङ सेन्टरमा पनि कैदी चाहिँ गरेर राखेको छ अरे।
अब त्यो त हेर्नुहोस्, अब अहिले लथालिङ्गो छ।
पत्रकारलाई छिर्न दिन्न, रिपोर्टिङ गर्न दिन्न,
रिपोर्टिङ गर्ने क्रममा नि तपाईँहरू उल्टा सिल्टा लेखिदिनुहुन्छ, अनि रिपोर्टिङ कसरी गर्न दिने? राम्रो भयो छ भने सुकुम्बासीलाई उचाल्नलाई तपाईँहरू भ्रामक समाचार लेखिदिनुहुन्छ, त्यो पनि गलत हो नि।
होइन राम्रोसँग खानै दिन्न रे।
एउटा पत्रकारिता भनेको, पत्रकार भनेको चौथो अङ्ग हो। देशको उन्नति, प्रगति र समुन्नति गर्न चौथो अङ्गले पनि राम्रो भूमिका खेल्नु पर्यो नि। खालि विरोधै गरेर मात्रै आफ्नो लाइक र भ्युजको लागि पनि जानु भएन नि त। पत्रकारले आफ्नो ठाउँमा बस्न सिक्नुपर्छ।
के त बालेन सरकारले अब भूमिहीनलाई जुन सुकुम्बासीलाई जग्गा दिन्छ, लाल पूर्जा दिन्छ त?
पक्कै दिनै पर्छ, किनभने उहाँले भोट जित्ने बेलामा म तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर जुन कटिबद्धता अपनाएर जितेर आउनु भएको छ नि, पक्कै पनि दिनुहुन्छ।
ठ्याक्कै उल्टो भयो क्या विनुजी। चुनावमा जाँदाखेरि चाहिँ लाल पूर्जा दिन्छु भन्नुभएको रहेछ, यता जितिसकेपछि चाहिँ तिमीहरूलाई सबैलाई उठीबास बनाउँछु भन्नुभएको रहेछ होइन?
एकदम नै गलत हो। जे हुन्छ राम्रोकै लागि हुन्छ। उठीबास बनाएको नि उहाँहरूको नै संरक्षण गर्नलाई भन्ने कुरा पनि गर्नु। खोलामा बसाएर ज्यानको असुविधा थियो उहाँहरूलाई, कुनै बेला पनि प्राकृतिक विपदले लिएर जान्छ भनेर आज आएर उहाँहरूको सेक्योर गर्न खोजेको हो।
तर सुकुम्बासीको आवाज चाहिँ दबियो नि। हेर्नुहोस् त, बन्दुकको नालमा सेना लगाइयो, सशस्त्र प्रहरी सबै सुरक्षाकर्मी खटाएर पनि भएर पनि सुकुम्बासीको आवाजलाई बन्द गरियो होइन?
एकदम नै गलत हो। सुकुम्बासीहरूलाई कहिले पनि आवाज बन्द गराएको छैन, हुकुमवासीहरूको चाहिँ आवाज बन्द गराएको हो। उहाँहरूले लुटेर खाएका तिनीहरूले, उहाँहरू भन्दछन् बिचौलियाहरू लुटेर खाएर सुकुम्बासीहरूलाई भाडामा राखेर पैसा उठाउने यी बिचौलियाहरूको चाहिँ बिल्ली बाठ बनाइएको हो। यिनीहरूले अझै यति मात्रैले पुगेको छैन, यिनीहरूले सुकुम्बासीसँग ठगेर लिएको भाडा लिएको पैसाहरू लिएर कल कारखाना खोलेर सुकुम्बासीहरूलाई नै रोजगार दिनुपर्छ।
हुकुमवासीहरूको अन्त्य भयो होइन?
हुकुमवासीको त अन्त्य गर्नै पर्यो नि। सोझा नेपाली जनतालाई ठगेर के अरे सार्वजनिक जग्गा हडपेर आफ्नो पापान्तले घर हुँदा हुँदै पनि सुकुम्बासी बनेर नेपाली जनतालाई लुटेको थियो, त्यो लुटेको अब सर्वनाश भयो।
होइन, केही दिनदेखि निकै चर्चामा रहेको एउटा अनामनगरमा रहेको सात तले घर के, एउटा दरबार जत्तिकै घर छ के, तर पनि बालेन सरकारको डोजरले ठुङ्ने मात्रै गरेछ, ढाल्न सकेन छ, किन होला?
हजुर हजुर, ढाल्नलाई त हेर्नु, घर जस्तो ढाल्नलाई ठुनु नै ठुलो कुरा हो नि। त्यो ठुनलाई नि पहिला केपी शर्मा ओलीको पालामा पनि सुकुम्बासी हटाउने भनेर बालेन शाह के अरे महानगरको मेयर हुँदा नै कोसिस गरेका थिए, तर त्यहाँ राजनीति उसले गर्दा सहयोगले गर्दा छुन कसरी सकेका थिएनन्।
हो हो,
आज आएर अब बालेनको सरकार भयो, राजनीति कतैबाट प्रभाव पनि भएन, त्यसैले गर्दा ठुगेर गर्नु भनेको नि त्यो नि एउटा उपलब्धि हो। ठुङ्नुको साथसाथै त्यहाँको मान्छेलाई सुद्धा लगेर पक्रेको र उहाँ त्यहाँ पुलिस प्रशासनको ड्रेसदेखि लिएर अवैध सामान सुद्धा भेटेको।
होइन, नक्कली नक्कली हुन् रे, नक्कली नक्कली भन्ने कुरा छ।
नक्कली भन्ने कुरा त्यो त भोलि प्रमाणित हुन्छ, नक्कली छ कि सक्कली छ, किनभने पुलिस प्रशासनमा पुगिसकेको कुरा छ। भोलि हाम्रो पुलिस प्रशासनले पक्कै पनि पत्ता लगाउनेछ।
अब यी पुराना दलहरूको भोट ब्याङ्कको अन्त्य भएको।
अवश्य अन्त्य भएको हो। यिनीहरूले राजनीति सुकुम्बासीहरूलाई खेलाएर राजनीति गरेका थिए हुकुमवासीको नाउँमा, त्यो चाहिँ अब अन्त्य भयो। अब नेपाली जनता प्रपर नेपाली जनता बन्नुभयो उहाँहरू।
अब राजसभाका केही नेताहरू पनि सुकुम्बासी रहेछन्, अब उठीबास लाग्नुपर्ने अवस्था आयो। सांसदहरू केपी खनालकै घर चाहिँ अब अवैध संरचनामा पर्दो रहेछ, के त अब उनले आफ्नो घरमा डोजर चलाउने कि नचलाउने होला, के लाग्छ तपाईँलाई?
हजुर हजुर, पक्कै पनि चलाउनु पर्छ। सुकुम्बासीकोमा डोजर चलाएपछि उनी चाहिँ सांसद भएका आधारमा उहाँलाई रोक्यो भने हामी विरोध गर्छौँ।
होइन, भोग चलन गरेको भन्ने छ।
उहाँहरू कुनै पनि नातावाद, कृपावाद र पुँजीवादमा जाने हो भने बालेन सरकारको विरोधमा हामी सबभन्दा पहिला सडकमा निस्किन्छौँ। किनभने दुखी गरिब गरिब भएर टहरो हालेर बस्नुभयो, उहाँहरूको टहरो देखेर भत्काइने, अनि सांसदको चाहिँ तिन तले घर भयो भने नभत्काउने भन्ने पाइन्छ र दुःख दुइटैको एउटै हो, कोही धनी भए कोही गरिब भए। गरिब हुनु हाम्रो रहर होइन, बाध्यता हो। त्यसैले सुकुम्बासी बन्न पर्या हो। त्यसैले गर्दा यसमा चाहिँ पक्कै पनि सांसद भए पनि उहाँको नि घर ढल्नुपर्छ।
तर घर त उहाँले भोग चलन गरेको, पहिल्यैदेखि बस्दै आएको अनि दुःख मेहनत बाबाआमाले मेहनत गरेर बनाएको भन्दै हुनुहुन्छ त।
बिचरा हाम्रो सुकुम्बासी दाजुभाइहरूले नि टहरो दुःखले नै बनाएका हुन्। रहरले कोही सुकुम्बासी बन्ने होइन, दुःखले नै बन्ने हो। दुःख भएर नै आएर टहरो हाल्न पनि धनीले ढलान गरेर बनाए, हामी गरिबले छाप्रो हालेर बस्यौँ। त्यो हाम्रो बाध्यता हो नि त।
हो।
हामी धनी थिएनौँ, हामीले ढलान गर्नलाई। त्यसैले गर्दा उहाँको जसरी हाम्रो घर भत्काइएको छ, सांसदको नि घर भत्काउनुपर्छ। होइन भने बालेन सरकारको विरुद्धमा सबभन्दा पहिला हामी माइतीघर मण्डलामा आउँछौँ।
अब मसान्तसम्म चाहिँ जुन सुकुम्बासीको व्यवस्था गरिसक्नु भनेर चाहिँ राजसभाले भन्यो, बालेन सरकारले त्यो तागत त देखाउन जस्तो छाडकाट देखिन्न त।
हजुर, हेर्नुहोस्, देखाउने सबै कुरा हामीलाई कस्तो पनि पहिलाका प्रधानमन्त्रीहरूले खोक्रे भाषण गर्थे अनि भाषण सुनेर ओहो गरिदिन्छ कि भन्ने आश हुन्थ्यो। बालेनजी बोलेर होइन नि त, गरेर देखाउनुहुन्छ, पक्कै पनि गर्नुहुन्छ। सुकुम्बासीको व्यवस्थापन हुन्छ र उहाँहरूको हातमा लाल पूर्जा हुनेछ।
अब बालेन के अरे रविजीले भन्नुभएको छ कि हामीमाथि जुन जसरी बालेन सरकारको टाउकोमाथि टेकेर बन्दुक हान्ने काम गरियो भनेर जसरी जनतालाई भ्रमित पार्ने काम गरियो भन्ने कुरा पनि गर्नुभयो। अब स्थानीय तहको निर्वाचन पनि हुँदैछ, अब के त त्यतिखेर सबै बढार्ने जुन प्रतिनिधि सभाको जसरी चुनावमा अरूलाई बढारेको थियो, अब राजसभा नै बढार्ने दिन आउने हो कि क्या?
एकदम रासोपा बढारिँदै बढारिँदैन हेर्नुहोस्, किनभने नि
होइन, नबढारे चाहिँ घरमा डोजर लाउँदो रहेछ।
घरमा डोजर लगाएको होइन नि त, यो त अब व्यवस्थित छन्ना मिन्ना भएर भएको कुरालाई यो संरक्षण कोही तर्सेको छैन।
हजुर, सब तर्सिसके, सब डराइसके नेपाली जनता, जित आउने भने डोजर लिएर आउँदो रहेछ भन्न थालिसके।
एकदम 3 करोड जनताले साथ दिन्छ रासोपालाई, रासोपामय देश बन्छ। 2-4 वटा यो भूमाफियाहरूले गरेर विरोध जनाएर केही हुनेवाला छैन। यो सबै हुकुमवासीको।
तपाईँलाई थाहा छ बिनुजी, अब केही ठाउँमा त राजसभाका नेतालाई छिर्न नदिने अवस्था भइसक्यो।
हेर्नुहोस्
दाङका तिनवटै प्रतिनिधि सभा क्षेत्र नम्बर 3वटैमा राजसभा नेताहरूलाई प्रवेश निषेध, अब त्यसपछि फेरि झापा पनि प्रवेश निषेध हुँदैछ।
त्यो त 2-4 वटा मासुभातमा बिक्नीले निषेध गरेर निषेध हुन्छ। सम्पूर्ण नेपाल बनाउन खोजेर 3 करोड जनताले 2/3 सरकार दिएर पठाएको बालेन सरकारले देशलाई उन्नति अहिले हेर्दा तितो लागेछ, ओहो संरचना भत्काए, यो भत्काए, ऊ भत्काए। यसको उदाहरण हेर्नुहोस् न, विशाल बजार अगाडिको कुरा। पहिला विशाल बजारको भत्काउँदा, अस्त व्यस्तलाई भत्काउँदा हामीले कति विरोध खप्नु परेको थिएन। अहिले हेर्दा कति सुन्दर सफा राम्रो। पहिला नराम्रो लाग्छ, पछि दीर्घकालीन सोचेका हुन् नि त बालेनले, किनभने इन्जिनियर दिमाग हो नि त, 8 कक्षा पढे पक्कै पनि होइन नि बालेनले।
अब तर गाउँ गाउँबाट यसरी नेता लखटिने प्रवेश निषेध भयो भने त अब राजसभा त सकिने अवस्था आयो होइन?
एकदम नै गलत, पक्कै पनि यो सामाजिक ट्रायल हो। 2-4 जना मासुभातमा बिक्ने यी एमाले काङ्ग्रेस माओवादीका झुन्डहरूले भनेका हुन्, अरू कसैले पनि भनेका छैन। 3 करोड जनताले नि बालेनको स्वागत होइन कि सरकारकै स्वागत गरेका छन्।
तर यतिखेर बालेन सरकारले जुन लिपुलेक लिपियाधुरा र चाइनाले जसरी ट्रान्जिसन बनाएर चाहिँ व्यापारिक सम्झौता दुई देशबीच गरे नेपाललाई नसोधेरै, तर नेपालले कूटनीतिक नोट हिजो पठाएको थियो, तर भारतले यो आधारहीन छ, तथ्यहीन छ भन्ने तरिकाले जवाब दियो के भारतले।
हजुर,
अब बालेन सरकारले त नराम्रो झापड दियो होइन भारतले,
एकदम नै झापड दिएको होइन, त्यो अवैध रूपमा गरेको कुराहरूलाई उसले अस्वीकार गरेको। बालेनजी छिट्टै भारत जाँदै हुनुहुन्छ, यो कुटनीतिक कुरामा पक्कै पनि सम्झौता बन्छ र बालेनजीले राम्रो एन्सर लिएर पक्कै पनि आउनुहुन्छ।
होइन भारत।
किनभने लिपुलेक काला पानी यो ऊ धुरा चाहिँ हाम्रो हो, हामी कसैलाई दिन चाहँदैनौँ।
तर अब लिपुलेक लिपियाधुराको विषयमा जसरी नेपाल सरकारले बालेन सरकार जसरी आवाज उठायो, अब बालेन शाहको भारत भ्रमणै रोकिने अवस्था आउँदैछ भन्ने कुरा छ।
एकदम नै गलत हो। पहिलाका नेता जस्तो लम्पसार मलाई बोलाउन भारत, मलाई प्रधानमन्त्री बनाइदेऊ न भन्ने बालेन होइन नि त। 35 वर्ष युवा जोस जाँगर भएको युवा हो, उहाँहरूले निम्ता दिँदा पनि अहिलेसम्म नगएको, अब यो सम्झौता गर्नलाई पक्कै पनि जाने हुनेछ।
टेरेन त होइन, टेरेन त भारतले तिमीहरूका दाबी पुग्दै पुग्दैनन्, यो भ्रमित नपार हामीलाई भनिसक्यो त।
एकदम नै गलत हो। भारत पक्कै पनि जाँदैछन् बालेनजी, 2-4 वटा सम्झौता गर्न बाँकी छ, त्यो उसको लागि पक्कै पनि जानेछन्।
तर सुकुम्बासी हटाउँदाखेरि सेना परिचालन गर्यो बालेन सरकारले, अब त्यो लिपुलेक लिपियाधुरामा चाहिँ आफ्नो भूमि रक्षा गर्न सेना पठाउला कि नपठाउला यो सरकारले?
हजुर, नपठाउने भन्ने कुरै छैन, किनभने त्यहाँ आक्रमण गर्ने होइन, त्यहाँ समधुर तरिकाले भारतले पनि नेपालको छ भने पक्कै पनि फिर्ता दिनेछ। त्यसमा सेना पुलिस कुनैको पनि हाबी हुनै पर्दैन। जे हो नेपालको लागि अवश्य आउनेछ र भारतको जे हो त्यो भारतलाई छोडिनेछ।
अब रवि र बालेन बिच पनि खटपट भयो भन्ने कुरा छ, तपाईँले कसरी हेर्नु भएको छ?
एकदम नै गलत
हेर्नुहोस् त, बालेन के अरे रविजीले बालेनजीलाई बार बार फोन गर्नुहुन्छ अरे, बालेनले जवाब के दिनुभयो? बोयफ्रेन्ड गर्लफ्रेन्ड हो र त्यो 12 घन्टा 24 घन्टा फोन गरेर नै भन्ने तरिकाले दिनुहुन्छ।
होइन, कामको लागि कुरा गर्नलाई उहाँहरू सधैँ गरिरहनु भएको छ। यो सबै अफवाह फैलाइदिएर बालेन र रविको माया प्रेमलाई छुटाउन कोसिस गरेर आफू हाबी हुन खोजेको। बालेन र रवि भने राम र लक्ष्मण हुन्, उहाँहरू कहिल्यै छुट्नुहुन्न र 3 करोड जनताले उहाँहरूलाई बाँधेर राखेको छौँ, हामी छुट्न दिँदैनौँ र छुट्नेवाला पनि छैन। किन धेरै गफ गर्ने र देश चलाउने हो र काम गरेर देश चलाउने हो नि, त्यसैले गर्दा कामलाई फोकस गरिरहेछन् बालेनले। यसमा सबै अफवाह फैलाइदिएर यो सामाजिक ट्रायल गरेका हुन्।
हेर्नु न, बालेनजी के अरे रविजीले हिजोका चुनावका बेलामा पनि डोजर आउँदैन आउँदैन भने त अहिले डोजर गइसक्यो। अब त रविजीको बोली नै पत्याउन छाडिसक्यो जनताले।
हो
रविजीले
बालेनजीले सुकुम्बासीमा डोजर चल्यो भने म छाती थाप्छु भनेको थिएँ। सुकुम्बासीमा डोजर चलेर छाती थापे त, त्यसैले ल्याएर त उहाँहरूलाई सुरक्षित ठाउँमा लगेर स्थानान्तरण गरेको छ त। हुकुमवासीकोमा किन बालेनले के रविले छाती छाप्ने त? यी हुकुमवासीले लुटेका पैसाहरू त झन् राष्ट्रियकरण गरेर सुकुमवासीहरूलाई वितरण गर्नुपर्छ मेरो हिसाबमा हो भने।
अब रविजीले भन्नुभयो अब कोही पनि भूमिहीन हुने छैन यो हाम्रो सरकारमा भन्नुभयो। अब पत्याउने जनताले त उहाँको बोली फेरि
नपत्याउने के छ? सबैलाई लाल पूर्जा देशी भूमिहीन हुनु पर्यो त। सुकुमवासीहरूलाई उहाँहरूलाई दिनुपर्ने कति कति भाग पुग्छ त्यो अनुसारको दिएर उहाँहरूलाई व्यवस्था, मैले भनिनँ घाँस बाँस कबासको व्यवस्था हुनु पर्यो, कुनै पनि नेपाली रुन नपरोस् भन्ने रासोपाको ऊ छ, लक्ष्य लिएर हिँडेको छ, त्यो पक्कै पुरा हुन्छ, ढुक्क भन्नुहोस्।
हो देश विकास हुन्छ हैन।
गर्नै पर्यो नि, त्यही भएर त 3 करोड जनताले साथ दिएर दुई तिहाईको सरकार दिएको नि। अब यी भ्रष्ट दलालले लुट्नुसम्म लुटे खाए पाए भने नेपाल नै बेच्छन्। अब हामी सच्चिनु पर्यो भने 3 करोड जनता सक्षम भएर दुई तिहाईको सरकार दिएको हो।
हर्क साम्पाङजीले बालेन शाहले जसरी सुकुम्बासीमाथि डोजर चलाएपछि अत्याचार गर्यो, अन्याय गर्यो, तुरुन्तै राजीनामा दे भन्दै हुनुहुन्छ क्या बालेनजीलाई?
हजुर, बालेनजीले राजीनामा दियो भने हत्तनपत्त म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँको दाउ होला, त्यो सम्झिने पानी सम्किने। जम्मा 3 सिट आएको 7 सिट आएको मान्छे प्रधानमन्त्रीको लागि दावेदार, उहाँले विरोध के को लागि गर्नुभयो? देश निर्माण गर्न आएको नयाँ शक्ति भन्नुहुन्छ, ढुङ्गा बोकेर श्रम संस्कृति पार्टी भन्नुहुन्छ, अनि ढुङ्गा बोकेकै भरमा देश निर्माण हुन्छ त? अनि उहाँले कहीँबाट लोन लियो भए पनि किन लिएको रे, यहाँ त ढुङ्गा बोकेर गर्नुपर्छ रे। हेर्नुहोस् त, यो बच्चा खेल्ने खेल हो।
होइन राजीनामा होइन, बालेनजीले राजीनामा दिने कि नदिने? अब कहिले दिने?
किन दिने बालेनले? बालेनले त 15 वर्ष देश चलाउनु पर्छ, राजीनामाको कुरा गर्नै पर्दैन। 15 वर्ष बालेनले देश चलाउँछन्, हेर्दै जानु होला।
तर हर्क साम्पाङजीले जुन भुइँ मान्छे गरिबको सुकुम्बासीको पक्षको आवाज उठाउनु चाहिँ के गलत बोलेर, गलत गरेर
गलत होइन, तर भुइँ मान्छेलाई व्यवस्थित गर्नु नै ठुलो महानता हो। तर भुइँ मान्छेको नाउँमा हुकुमवासीहरूलाई उचाल्नु चाहिँ त्यो गैर जिम्मेवारी हो। एउटा सांसद जस्तो पदमा बसेर त्यही पनि संस्कृति पार्टीको एउटा अध्यक्षले त्यो बोल्नु चाहिँ गैर जिम्मेवारीपन हो।
राजीनामै दिनुपर्छ अरे। अब उहाँले त भन्नुभयो साथीको नाताले सम्झाएँ मैले, प्रधानमन्त्रीको नाताले सम्झाएँ, सबैको सम्झाइसकेँ भन्नुभयो उहाँले त।
राजीनामा त उहाँले सपनामा राजीनामा माग्नुहुन्छ। उहाँले सम्झाउने बुझाउने भन्ने कुरा नि हामीले पनि देख्यो, सामाजिक सञ्जालभरि सम्झाउनुहुन्छ नि, दिनमा 20वटा 50वटा स्ट्याटस हालेर, त्योभन्दा कति सम्झाउनु?
आज सुकुम्बासीलाई भेट्न जानुभयो, सुकुम्बासी बस्तीमै अवलोकन गर्नुभयो उहाँले।
पहिला भेट्न जानु पाइन्छ, भेटेर उहाँले पनि अझ उहाँहरूलाई व्यवस्थापन गरेको ठाउँमा सहयोग गर्ने हो। सरकारले गरेको काममा सहयोग र साथ दिनुपर्ने ठाउँ उहाँले आन्दोलनको रूपमा उहाँले भड्काउनु कोसिस गर्नुभएको छ, त्यो गलत हो। देशमा उन्नति प्रगति र समुन्नति गर्न लाग्दा उहाँले विरोध जनाउनु यो गलत हो।
होइन होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो त, सुकुम्बासीले उकास्दैछन् भन्नुको तरिकाले दिनुभयो तपाईँले त।
हर्कजी तपाईँ सम्हालिनुहोस्। कस्तो सुकुम्बासीलाई उचाल्नुहुन्छ? त्यहाँ गएर तपाईँहरूलाई यस्तो भयो उस्तो भयो भनेर गर्ने होइन नि त, तपाईँहरूलाई व्यवस्थापन हुन्छ, सरकारले दिन्छ भन्नु पर्यो।
कहाँ दियो त सरकारले?
दिने बेला आउँदैछ नि, आजको भोलि हुन्छ, अचम्म छ।
रोइरहेका छन् सडकमा,
रोग पक्कै पनि छैन नि, मान्छेहरूलाई व्यवस्थित पर्छ।
हेर्नुहोस् त, जनतासँगै रोइरहेका छन् हर्क साम्पाङ पनि।
हर्क साम्पाङजी गोहीको आँसु चाहिँ नझार्दा हुन्छ। तपाईँको आँसु किन रुनु भएको छ भन्ने पनि हामीले छरपष्ट बुझेका छौँ। तपाईँ किन रुनुहुन्छ, किन तपाईँले यस्तो स्ट्याटस लेख्नु भएको छ भन्ने पनि हामीले बुझेका छौँ।
होइन,
तपाईँहरूका झुन्डहरूले आएर गाली गर्लान्, गाली गरेर बाल मतलब छन्। हामी देश विकास गर्ने हो, देश विकास गर्दा जुन चाहिँ झुन्डहरूले गाली गरेर बाल छैन।
तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङ कोबाट परिचालित हुन् त? तपाईँले त थाहा छ भन्नुभयो, कसरी कोहीबाट परिचालित हुन् त?
होइन, परिचालित भन्दा पनि उहाँ आफू नै आफ्नो घमण्ड क्या, म नै सर्वेसर्वा, म मात्रै देश विकास गर्न आएको, म बाहेक अरू कोही छैन, यो सबै अरू लुट्न आएको।
के स्वचालित हुन्?
आफूले आफूलाई म पाइ भन्ने होइन, अरूले तपाईँ भन्नु पऱ्यो। बालेनजीलाई हामीले त किन तपाईँ भन्यौँ त? उहाँले देश लुट्न होइन, देश बनाउन आउनु भएको छ भन्ने हामीलाई विश्वास छ नि त। त्यसरी विश्वास दिलाउन सक्नु पऱ्यो नि त हर्कजीले पनि।
हस्, धन्यवाद।
हस्।